र छैठौँ बैठक अहिले बस्दैछौँ। पाँचौँ बैठक हामी अलिक 28, 29, 30 गरेर बसेका थियौँ। यसपल्ट हामी अत्यन्त छोटो बैठक गर्दैछौँ, केन्द्रीय कमिटीको बैठक। अहिले हामीले तय गरेका कामहरू, हामीले सञ्चालन गरेका अभियानहरू यी कारणहरूले गर्दा र यसपछि यस बिचमा अब केही दिनपछि हामी 14 गते बिहानबाट झुलाघाट महाकालीबाट महाकाली मेची अभियान मध्य पहाडी अर्थात् पुष्पलाल राजमार्गको बाटो हुँदै पश्चिमदेखि पूर्वसम्मको कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यसलाई हामीले यो झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रा भनेका छौँ, जहाँ हामीले लाखौँ मानिसहरूसँग भेटघाट गर्नेछौँ, आम जनतासँग भेटघाट गर्नेछौँ, त्यहाँका समस्याहरू बुझ्नेछौँ, त्यहाँको परिस्थिति बुझ्नेछौँ, त्यहाँका विकासका सम्भावनाहरू खोज्नेछौँ, ती ठाउँहरूलाई कसरी विकसित बनाउन सकिन्छ, त्यहाँको परिस्थिति कस्तो छ, त्यहाँको ट्रेडिसन के छ, त्यहाँको जमिन कस्तो छ, त्यस अनुसारका विकासका ढाँचाहरू कस्ता हुन सक्छन् भन्ने कुरालाई पनि मध्यनजर राखेर हाम्रो तराईबाट हामीले धेरैपल्ट पूर्व पश्चिम गरेका छौँ, तर पहाडबाट हामीले गरेका छैनौँ।
झुलाघाट चिवा भन्ज्याङ सङ्कल्प यात्रा।
यसपल्ट हामी 20-22 दिनको यात्रा, करिब 22 दिनको यात्रा हुनेछ। आउने जाने त्यो प्रस्थान बिन्दुदेखि अन्तिम बिन्दुबाट प्रस्थान बिन्दुसम्म पुग्न र अन्तिम बिन्दुबाट फेरि फर्किने समयसम्म गर्दा लगभग 24-25 दिनको यात्रा हुनेछ। यो भनेको झन्डै महिना दिनको यात्रा हो। त्यस यात्रापछि हामी फेरि हाम्रा अनेक अभियानहरूको र वैशाखपछिका हामीले गरेका कामहरूको, हामीले वैचारिक काम गरेका छौँ, साङ्गठनिक काम गरेका छौँ, अरू सामाजिक गतिविधि क्रियाकलापहरू गरेका छौँ। अहिले जाजरकोट र पश्चिम रुकुममा गएको भूकम्पको सम्बन्धमा हामीले उद्धार, राहत, पुनर्निर्माण, पुनर्व्यवस्थापन आदिका कामहरू गरिरहेका छौँ। अहिले पनि ती सबै कुराहरूको पनि एउटा बिन्दुमा हामी पुग्नेछौँ। अहिले हामीले जाजरकोट रुकुममा पनि खट्नुपर्नेछ, अरू कामहरू पनि गर्नुपर्नेछ र पूर्व पश्चिम अभियान पनि चलाउनु पर्नेछ। हामीले आफ्ना ठाउँमा ती अभियानहरूलाई सफल पनि पार्नुपर्नेछ। त्यसर्थ हामी ती कामहरू सम्पन्न गरिसकेपछि फेरि 3 दिन जतिको बैठक गर्नेछौँ र अलिक लामै समीक्षा पनि गर्नेछौँ। भर्सक पुसको अन्तिमतिर केन्द्रीय कमिटीको 7औं बैठक, 2 महिना बीचबीचमै हामी अर्को केन्द्रीय कमिटीको बैठक गर्नेछौँ र त्यसमा छलफल र समीक्षा सकेसम्म सविस्तारमा गर्ने कोसिस गर्छौँ। अहिले देशको परिस्थिति अत्यन्त गम्भीर छ। हामी यो गम्भीर परिस्थितिका विभिन्न पक्षहरूमा समय समयमा आफ्ना दृष्टिकोणहरू राखिराखेका छौँ। हामीले भनिराखेका छौँ देश कता जाँदैछ, कस्तो अवस्थामा छ, कुन खतरामा छ, यो कुराहरू हामी गरिरहेका छौँ। अर्थतन्त्र कसरी ओह्रालो लागेको छ। अहिले सबभन्दा खतरनाक दुईटा कुरा छन्। एउटा, पुर्खाले लडेर बचाएको, बनाएको, बचाएको हाम्रो देशको सार्वभौम सत्ता, हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रता जुन गर्वको कुरा हो, त्यो गर्व, त्यो स्वाभिमान त्यसमाथि प्रहार भएको छ। त्यसको स्खलन अहिलेको गठबन्धनले गराइरहेको छ। बहुतै गम्भीर, देशका लागि सबभन्दा खतरनाक कुरा यो छ। हामी हाम्रा छिमेकीहरूसँग अत्यन्तै सुमधुर, वस्तु तथ्यमा आधारित वस्तुपरक ढङ्गले हामीले हाम्रो जियोपोलिटिक्स बुझेका छौँ। हाम्रा छिमेकीहरूका सेन्सिटिभिटी, संवेदनशीलताहरू बुझेका छौँ। उहाँहरूका जेन्युइन हितहरूलाई पनि हामीले बुझेका छौँ। हामी कुनै हाम्रा छिमेकीहरूसँग किञ्चित पनि झगडा गर्न चाहँदैनौँ, झगडा गर्ने सोचै राख्दैनौँ। त्यो हाम्रा छिमेकीहरूसँगको वैमनस्यता नेपालको हितमा हुनै सक्दैन। त्यसकारण हामी वैमनस्यताको बाटो, मनमुटावको बाटो पनि हिँड्न चाहँदैनौँ। हाम्रा छिमेकीहरूसँग हामी सुमधुर सम्बन्ध चाहन्छौँ, तर सुमधुर सम्बन्ध आत्मसमर्पण गरेर, राष्ट्रिय हितलाई तिलाञ्जली दिएर, घुँडा टेकेर, स्वाधीनता स्वाभिमान छोडेर, सार्वभौम सत्तामा ठेस पहुँचेको, ठेस लागेको हेरेर सम्बन्ध सुमधुर हुने होइन। मन कुँड्याएर सम्बन्ध सुमधुर हुने होइन। हेपिएको बोध गरेर सम्बन्ध सुदृढ हुने होइन। अन्याय सहेर सुमधुर सम्बन्ध हुने होइन। हाम्रा बीचमा कहीँ कतै केही त्यस्ता अप्रिय घटनाहरू घटिराखेका पनि छैनन्, कुनै असाधारण तनाव पनि छैन, लडाइँ भइराखेका त छैन। हामी संवादमै छौँ भने आफ्ना कुरा, आफ्नो उचित राष्ट्रिय हित, न्यायोचित राष्ट्रिय हित, त्यसको सम्बन्धमा अडेर हामी कुरा गर्न सक्छौँ र त्यसलाई सुरक्षित गर्दै हाम्रो सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रताको रक्षा, सम्वर्धन र त्यसप्रति गौरवान्वित हुँदै हामी हाम्रा छिमेकीहरूसँग पारस्परिक लाभ, पारस्परिक सम्मानका आधारमा सुसम्बन्ध विकास गर्न चाहन्छौँ। हाम्रो नीति त्यो हो। अहिले हाम्रो असंलग्नता धरापमा परेको छ, हाम्रो तटस्थता धरापमा परेको छ। अहिले स्वाधीनता अपहेलित, अपमानित, तिरस्कृत भएको जस्तो छ। यो अवस्था राष्ट्रका लागि शोभनीय र सम्मानजनक हुँदैन। यो परिस्थिति यो अढाई वर्षका बीचमा, गएको अढाई वर्षका बीचमा यो परिस्थिति निर्माण भएको छ र यी अढाई वर्षहरूमा देश राष्ट्रिय सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हितहरू र राष्ट्रिय गौरव र सम्मानका हिसाबले लामो समय यता यस्तो कमजोर भएको थिएन। अहिले यो अढाई वर्षमा कमजोर भएको छ। राष्ट्रिय हितको रक्षा होइन, सत्ता प्राप्तिको स्वार्थलाई केन्द्रभागमा राखेर चल्दा देशको स्वाभिमानको, स्वाधीनता र स्वाभिमानको रक्षा होइन, सत्ताका निम्ति अरूका लागि कम्फर्टेबल भइदिने नीतिले गर्दा यी कुराहरू कमजोर बनेका छन्, जो अत्यन्तै गम्भीर कुरा हो। यसले हामीलाई अप्ठ्यारो भविष्यतर्फ धकेल्न सक्ने सम्भावना र खतराहरू पैदा भएका छन्। त्यसै गरेर राजनीतिक रूपमा अस्थिरता छ।
अस्थिरताको बाटो अस्वाभाविकतातिरबाट सुरु भएको छ। अस्वाभाविक के छ भने पहिलेदेखि नै धेरै अस्वाभाविक क्रियाकलापहरू भए। हामीले भन्दा भन्दै केही अस्वाभाविक क्रियाकलापहरू भए, जे नहुनु पर्थ्यो त्यो भयो। द्वन्द्वको व्यवस्थापन जसरी गर्नु पर्थ्यो द्वन्द्वको व्यवस्थापन भएन। संविधान नमान्ने, कानुन नमान्ने पक्षलाई सत्ता सुम्पिने, उसको सम्मान गर्ने, सच्चिने सप्रिने ठाउँ दिनु पर्थ्यो, सम्मान र सत्ता सुम्पिने खालको नीति भयो। त्यसले गर्दा देश अप्ठ्यारोमा पर्दै गयो। अनुचित कुराहरूले उचित बराबर होइन, त्योभन्दा बढी सम्मान पाए, स्थान पाए। अनुचित कुराहरूले, बेठिक नीतिहरूले सही नीतिहरूभन्दा बढी स्थान पाए, सम्मान पाए। अनुचित क्रियाकलापहरूले सही कामभन्दा बढी स्थान पाए, सम्मान पाए, महत्त्व पाए। विभिन्न शक्तिका शक्ति स्वार्थहरू, त्यस कारणले गर्दा त्यस्ता खालका कुराहरू भए। ती कुराहरूबाट हामी सतर्क रहन अब ढिला गर्नु हुँदैन र अगाडि बढ्नुपर्छ। त्यसकारण हामीले यो मेची महाकालीको अभियान, महाकाली मेचीको अभियान, झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागिको सङ्कल्प अभियान, यो यात्रा आम जनतासँग भेटघाट र जनतासँग विचार आदान प्रदान र जनतालाई सचेत गराउने काम, यी कामहरूका लागि हामी यो नयाँ ढङ्गको जागरण अभियान। अर्को कुरो सँगसँगै यसको देशमा सुशासन र विकास, राजनीतिक रूपले जुन अस्थिरता छ त्यस कुरालाई त यस अभियानले प्रत्यक्ष रूपमा धेरै केही गर्दैन, तर विकासका प्रश्नसँग हामी विकासका कस्ता प्रयासहरू त्यहाँनिर भइरहेका छन्, पूर्वाधारको स्थिति के छदेखि लिएर कस्तो छ भन्ने कुराहरूदेखि लिएर यी कुराहरूको अवलोकन आकलन गर्नेछौँ। र अघि मैले भने जस्तै कुन कुन ठाउँमा कुन प्रकारको विकास कसरी गर्न सकिन्छ। आज पहाडका घरहरू, गाउँहरू, खेतबारीहरू रित्ता, खाली, बाँझा त्यस्ता हुन थालेका छन्। युवा शक्ति पलायन हुँदैछ। थोरै थोरै ज्येष्ठ नागरिक त्यहाँ होलान्, तिनीहरू त्यहाँ एक्लै बस्न सक्ने स्थिति हुँदैन। त्यसो भएपछि उनीहरू सकेसम्म अनुकूल ठाउँतिर पलायन हुने स्थिति बन्दैछ। धेरै ठाउँमा गाउँघरमा ज्येष्ठ नागरिकहरूका लागि हामीले बन्दोबस्त गरेको सामाजिक सुरक्षा बाहेक, ज्येष्ठ नागरिक सम्मान भत्ता बाहेक अरू खालका जीविकाका उपायहरू नभएको स्थितितर्फ जाँदैछ। मलाई लाग्छ हामीले वास्तवमा एउटा दूरदर्शी ढङ्गले समाज कल्याणका लागि काम गरेछौँ र अहिले बाँच्ने सहारा भएको छ। त्यस स्थितिमा हामी छौँ। अब ती ठाउँहरूलाई फेरि हराभरा र गुलजार मात्रै होइन, तिनलाई विकासका भरपर्दा आधारहरूको रूपमा हामी कसरी विकास अगाडि बढाउन सक्छौँ, त्यहाँबाट हामी फलफुल, जडीबुटी, पशुपालन, मत्स्यपालन, पन्छी पालन, मौरी पालन लगायतका कृषि आधारित कृषि उपज र कृषि आधारित अन्य उद्योगहरू, जडीबुटी आधारित अन्य उद्योगहरू, पशुपालन आधारित अन्य उद्योगहरू ती कसरी सञ्चालन गर्न सक्छौँ अथवा अरू प्रकारका उद्योगहरू कसरी स्थापना गर्न सक्छौँ, यस सन्दर्भमा पनि हाम्रो अध्ययन हुनेछ। हामी आम रूपमा जनतासँग प्रत्यक्ष भेटेर, स्थलगत रूपमै भेटेर त्यहाँका समस्याहरू र समाधानका उपायहरू खोज्ने कोसिस गर्छौँ। त्यसपछि हामी फर्केर आएर समीक्षा गर्नेछौँ। त्यहाँका सांस्कृतिक पक्षहरू, त्यहाँका पर्यटनका सम्भावनाहरू, त्यहाँका स्रोतहरूको उत्खनन, प्रयोग, उजागर गर्ने कुराहरू, ती कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा हेर्ने कुराहरू, ती चिजहरू हामी गर्न सक्छौँ। र फर्केपछि यसको हामी सघन समीक्षा गरौँ। अहिले यस बीचमा हामीले हाम्रा सङ्गठनात्मक गतिविधिहरूलाई प्रदेश अधिवेशनहरू हामीले सम्पन्न गरेका छौँ। भन्नेले जसो गरे पनि भन्छन्, विपक्षीले जसो गरे पनि भन्छन्, जे गरे पनि आलोचना गर्छन्। हामीले शान्ति सुव्यवस्था कायम गऱ्यौँ समाजमा। त्यति बेला यस्तो प्रतिपक्ष पार्टीभित्रै समेत प्रतिपक्ष, पार्टी बाहिर पनि प्रतिपक्ष, त्यस्तो स्थितिको सामना गर्यौँ। समर्थन कार्यकर्ताले सरकारका कामको पार्टीको कोही कार्यकर्ताले समर्थन गर्यो भने त्यसलाई फलानाको झोले भन्नेदेखि लिएर अनेक उपमा दिए, अपमान गरिए। राम्रा कामहरूको चर्चा गर्ने परिस्थिति भएन। त्यस्ता स्थितिबाट हामी गुज्रिएर आयौँ। विरोधीहरू अत्यन्त सङ्कीर्ण, उग्र, असहिष्णु, अरूको सफलताबाट जलन, कुण्ठा, ती कुराहरूबाट तीव्र विरोध, राम्रा काम भएको नदेख्ने, नराम्रा पक्ष कृत्रिम ढङ्गले खडा गरेर यो पनि भएन त्यो पनि भएन भन्ने, जहिले पनि एकता र एकताबद्ध ढङ्गले अगाडि बढ्ने प्रयास होइन। खुट्टा तान्ने, अनेकता प्रकट गर्ने, बैठकहरूमा पनि एउटा दस्तावेजका नाउँमा खेसरो लेखेर प्रस्ताव पेश गर्ने र त्यो प्रस्ताव भन्ने त्यो बैठकमा आउनभन्दा अगाडि सामाजिक सञ्जालमा आइसक्ने, त्यस्ता खालका कुराहरू हामीले भोग्यौँ। तर त्यस बीचमा पनि हामीले हाम्रो छिमेक सम्बन्धको प्रश्न होस् कि वैदेशिक सम्बन्धको प्रश्न होस् कि वैदेशिक सहायता परिचालनको प्रश्न होस् कि, हामीले हाम्रा नीतिहरू छ सबैसँग मित्रता, छैन कसैसँग शत्रुता भन्ने नीतिका आधार सबैलाई सबैको साथ सहयोग लिनुपर्छ, तर हाम्रा आवश्यकता, हाम्रा प्राथमिकताका आधारमा वैदेशिक सहायता, ऋण सबै कुरा त्यसमा आधारित भएर परिचालन गर्नुपर्छ। स्वाभिमान, सम्मान र लाभलाई छोडेर केही कुरा पनि स्वीकार गर्न सकिँदैन। हाम्रो स्वाधीनता, हाम्रो स्वाभिमान, हाम्रो लाभ यिनमा आधारित भएर मात्रै हामी सहयोग होस् कि ऋण होस्, राष्ट्रिय हितलाई केन्द्रभागमा राखेर मात्रै गर्न सकिन्छ। हामीले ती नीतिहरू प्रतिपादन गरेर अगाडि बढ्यौँ। विकासका सम्बन्धमा बहुआयामिक कृषि क्षेत्र, उद्योग क्षेत्र, व्यापार क्षेत्र, पूर्वाधार निर्माण, पूर्वाधारमा पनि सडक, पुल, विद्युत, सञ्चार आदि, मानवीय संसाधनको विकासमा शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा लगायतका प्रबन्धहरू, सामाजिक सुरक्षाका हकमा विभिन्न कामहरू हामीले गर्यौँ। ती चिजहरू जनताका बीचमा लाने हो भने अहिले पनि ती चिजहरूलाई हामीले लाने हो भने अरू कोही विपक्षीहरू हाम्रो अगाडि टिक्न सक्ने अवस्था नै हुँदैन। त्यो हामीले लाने अभ्यास चाहिँ गर्नुपर्छ। हामीले गरेका काम हामी भन्दैनौँ, बोल्दैनौँ, लाँदैनौँ भने र विरोधीले जे गरे पनि धरहरा पुनर्निर्माण गरेको पनि विरोधै भएन र, विरोधै भयो त। रानी पोखरी पुनर्निर्माण गरे विरोध भएन। अरू हाम्रा प्राकृतिक सम्पदाहरू धरोहरहरूको पुनर्निर्माणमा आलोचना भएन। नयाँ विकास निर्माण हामीले गरेको आलोचना भएन। आलोचना गर्नै मिलेन भने त्यसको उच्चारणै नगरेर त्यति के हो र भनेर टार्ने काम भएन र। त्यस्ता कुराहरू भए। अब त्यस प्रकारका आन्तरिक कमीहरूलाई हामी अब यस पार्टीले हटाएर, अनेकता हटाएर, एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। अस्ति कुरा गर्दा गर्दै एकजना साथीले भन्नुभयो, माथि चढ्ने भर्याङ पनि एउटै हुन्छ, तल ओर्लिने भर्याङ पनि एउटै हुन्छ। पार्टीका लागि पनि त्यही हो, व्यक्तिका लागि पनि त्यही हो, माथि चढ्ने भर्याङ पनि त्यही हो, तल ओर्लिने भर्याङ पनि त्यही हो। त्यही पोलिटिक्स गरेर कोही सफल हुन्छन्, त्यही पोलिटिक्स गरेर कोही ओह्रालो लाग्छ। भर्याङ एउटै हो। हामीले उकालो लाग्ने तरिकाले भर्याङको प्रयोग गर्नुपर्दछ, राजनीतिको प्रयोग गर्नुपर्दछ। त्यो भनेको देश र जनताप्रति इमान्दार, विकास र सुशासनप्रति इमान्दार, इमानको राजनीति, निष्ठाको राजनीति, त्यो गर्यौँ भने हामी सफल हुन सक्छौँ। हामी सङ्कीर्ण आफ्ना निजी स्वार्थलाई केन्द्रभागमा राखेर नचलेर राष्ट्रिय स्वार्थलाई केन्द्रभागमा राखेर साँच्चै परिवर्तन हासिल गरी छोड्ने, सफलता हासिल गरी छोड्ने, विजय हासिल गरी छोड्ने त्यो सङ्कल्प लिएर अगाडि बढ्यौँ भने हामी सफलता हासिल गर्न सक्छौँ। हामीले गर्न खोजेको त्यो हो। समृद्ध नेपाल, सुखी नेपाली। हामीले यो नजानेर क्वाइन गरेको होइन। योभन्दा उत्तम स्लोगन अर्को केही हुनै सक्दैन। योभन्दा उत्तम नारा, उत्तम गन्तव्य केही हुन सक्दैन। देशलाई समृद्ध बनाउने हो, जनतालाई सुखी बनाउने हो। योभन्दा उत्कृष्ट गन्तव्य अरू के हुन्छ? यो प्राप्ति हामी जनताको बहुदलीय जनवादको सिद्धान्त र कार्यक्रमबाट हामीले सजिलो भाषामा गन्तव्य तोकेका छौँ। सिद्धान्त कार्यक्रम हामीले तोकेका थियौँ। समाजवादसम्म पुग्ने, समाजवादतर्फ जाने भनेका थियौँ। तर समाजवादलाई हामी कसरी छोटोमा समाजवादलाई कसरी परिभाषित गर्छौँ? के हो समाजवाद भन्दा हामी कसरी परिभाषित गर्छौँ? समृद्ध नेपाल, सुखी नेपाली। समृद्धिभित्र राष्ट्रिय स्वाभिमान पर्छ, स्वाधीनता पर्छ, समृद्धिभित्र सुशासन पर्छ, समृद्धिभित्र शिक्षा पर्छ, स्वास्थ्य पर्छ, समृद्धिभित्र अधिकार पर्छन्, अवसर पर्छ, समृद्धिभित्र सुरक्षा पर्छ, सम्मानित जीवन पर्छ। यी सबै भएपछि अनि जनता जैविक र मानवीय आवश्यकताबाट परिपूर्ण हुन्छ। त्यसकारण हामीले यो चिजहरूलाई त्यही गम्भीरताका साथ लिएर अहिले मिसन 84 भनेर 84 को निर्वाचन नेकपा एमालेको बहुमतको लागि, 84 को निर्वाचन भनेको नेकपा एमालेको एकल बहुमतका लागि, 84 को निर्वाचनमा एकल बहुमत दुईटा कुराका लागि, सङ्गठनात्मक हिसाबले जनताको राष्ट्रिय सङ्गठनको हिसाबले राष्ट्रिय शक्तिको, सबल राष्ट्रिय शक्तिको निर्माण एमालेको बहुमतको सरकार नभए राष्ट्रिय शक्तिको निर्माण कसरी हुन्छ त? देशको राष्ट्रिय सबल सशक्त राष्ट्रिय शक्तिको निर्माण भनेकै सशक्त एमालेको निर्माण होइन र?
एमालेलाई एउटा सबल, सशक्त, सुदृढ शक्तिको रूपमा विकास गर्नु होइन र अरू केही अर्को कुनै परिभाषा हुन सक्छ राष्ट्रिय शक्तिको? अब एमालेलाई प्रमुख शक्ति मानेर अरू पनि देशभक्तहरू, राष्ट्रवादी शक्तिहरू, देशलाई माया गर्ने, स्वाधीनतालाई सम्मान गर्ने, त्यसका लागि काम गर्ने शक्तिहरू एमालेको साथमा लाग्न सक्दछन्, गोलबन्द हुन सक्दछन् र अगाडि बढ्न सक्दछन्। हामी संकीर्ण ढङ्गले सोचिराखेका छैनौँ। हामीले बहुमत ल्याएपछि एउटा शर्त हो, हामीले बहुमत ल्याएपछिको सरकारमा हामी अरूलाई पनि सामेल गर्न सक्छौँ। एउटा शर्त चाहिँ हुन्छ, हाम्रा नीतिहरू र हाम्रो आचरणमा चल्न पर्दछ। हाम्रा नीति र हाम्रो आचरण राष्ट्रियता केन्द्रित, राष्ट्र केन्द्रित, राष्ट्रिय स्वाधीनता र स्वाभिमान केन्द्रित, सुशासन र विकास केन्द्रित, जनता र समग्र रूपमा जनताको हित केन्द्रित, स्वच्छताको नीतिमा कायम, यस नीतिका साथ राजनीति गर्न तयार हुनुपर्दछ। हामी अरूलाई पनि सरकारमा लिएर जान्छौँ। हाम्रो शर्त त्यही हो। झन्डै 11 महिना जसो अगाडि हामीले सरकार 11 महिना भयो, झन्डै 11 महिना जसो अघि हामीले सरकार बनाउँदा हामीले जुन साझा नीति कार्यक्रम भनेका थियौँ, हाम्रा नीतिहरू त्यसभित्र हामीले राखेका थियौँ र त्यसमा अरूलाई मन्जुर गराएका थियौँ। फेरि पनि हामीसँग सरकारमा काम गर्दा हाम्रा नीतिहरू अनुसार चल्दा मात्रै हामी सरकारमा सहकार्य गर्न सक्छौँ। हाम्रै बहुमत भएपछि हामीले त्यस्तो शक्ति, त्यस्तो व्यक्तिहरूलाई सरकारमा लिन सक्दछौँ जो यी कुराहरूमा प्रतिबद्ध छन्। हाम्रा नीतिहरू, हामी एक्लै सरकार चलाउँ भन्ने होइन, हामी सबल, सुदृढ, व्यापक राष्ट्रिय शक्तिको निर्माण गर्न चाहन्छौँ। त्यो नेकपा एमालेलाई केन्द्रभागमा राखेर, एमालेका नीतिलाई केन्द्रभागमा राखेर, एमालेको शक्तिलाई केन्द्रभागमा राखेर, एमालेका उद्देश्यलाई केन्द्रभागमा राखेर यी कुरा हुन सक्दछ। दुई प्रकारका शक्ति छन् आज नेपालमा, एउटा प्रगतिशील शक्ति, अर्को दक्षिणपन्थी शक्ति। म झन्डा र ब्यानरको कुरा गरिराखेको छैन र म हाम्रो साथीहरूलाई भन्न चाहन्छु, यो वामपन्थी शक्ति नमिली हुँदैन भन्ने पपुलिस्ट कुरा नगर्न म साथीहरूलाई आग्रह गर्छु। वामपन्थी शक्ति मिल्नुपर्छ, यो कसले नजानेको कुरा हो? कुन नयाँ फर्मुला, नयाँ सूत्र? महानन्द सापकोटाले एकपल्ट कविता वाचन गर्दै भन्नुभएको थियो, ज्यू ज्यू हजुर बिन्ती पुकारी हेर न मेरा पाकेदारी भनेर। हामीले वामपन्थी एकता भनेको मैले राजनीति सुरु गर्दा पार्टी विभाजितै विभाजितै अवस्था थियो, तेस्रो महाधिवेशनपछि विभाजितै अवस्था थियो मैले राजनीति सुरु गर्दा। त्यहाँदेखि वामपन्थी एकताको माला जपेको, वामपन्थी एकता गराउँदै हिँडेको, गराउँदा गराउँदा जति गरायो त्यति फुट्छ, एउटा एकता गराउँदा दुईटा फुट्छ। हामीले उसमा एउटा एकता गऱ्यौँ नि यो 75 सालमा, त्यसपछि दुईटा फुट्यो, एक एकता दुई फुट। अनि त्यति बेलाका लागि त्यो आवश्यकता थियो, होइन भने हामीले सरकार गठन गर्न सक्दैनथ्यौँ, हामीले काम देखाउन सक्दैनथ्यौँ, हाम्रा नीति यी हुन् भन्न सक्दैनथ्यौँ। राष्ट्रियता सम्बन्धी नीति तपाईँले पत्रिकामा छपाएर के हुन्छ, व्यवहारमा देखाउन सक्नु पऱ्यो नि, त्यो त सरकारमा नभइकन गर्न सकिँदैन नि। के हामी संविधानमा हाम्रो भूभाग समेत समेटेर नक्सा प्रकाशित गर्न सरकारमा नभई सक्थ्यौँ? हामी संसदमा सर्वसम्मतले त्यसलाई सामेल गर्न सक्थ्यौँ हाम्रो नक्सामा, हाम्रो संविधानमा, हाम्रो संविधानको अनुसूचीमा त्यसलाई सामेल गर्न सक्थ्यौँ? संविधान संशोधन जस्तो विषयमा, संविधानको प्रश्नमा एउटा मात्रै त्यो संशोधन हो जो सर्वसम्मत भएको थियो, त्यो गराउन सक्थ्यौँ। हामीले हुलाकी राजमार्ग सुरु गर्न सक्थ्यौँ, हामीले मदन भण्डारी राजमार्ग सुरु गर्न सक्थ्यौँ, हामीले रिभर करिडोर सुरु गर्न सक्थ्यौँ। भत्किएका घरहरू, सम्पूर्ण घरहरू तयार गरेर पीडितहरूलाई हस्तान्तरण 3 वर्षको बिचमा अरू कसैले गर्न सक्थ्यो?
हामीले नै गर्न सक्थ्यौँ। हामीले नै यति धेरै पुरातात्विक महत्त्वका चिजहरू, संरचनाहरू उठायौँ। बिल्ड बेटर त्यस नाराका साथ अझ राम्रो निर्माण गऱ्यौँ हामीले। हामी सरकारमा नभएको भए सक्दैन। त्यसकारण काँचो राजनीति चपाएर कराक पारेर चपाएर बसेर केही पनि हुँदैन। राजनीतिलाई प्राग्मेटिक तर उद्देश्य नछोडी, सिद्धान्त नछोडिकन प्राग्मेटिक राजनीति पनि गर्नुपर्छ। व्यवहारिक राजनीति नहुने, सिद्धान्त जप्ने, उपलब्धि केही नहुने, आफू साँगुरिँदै जाने, आफ्ना विचारमा अरूलाई सहमत गराउन नसक्ने, अरूका विचारतिर लहसिँदै जाने, अरूका स्वार्थका निम्ति काम गर्ने खालका कुराहरू न वामपन्थी हुन् न केही हुन्। सुन्दा राम्रो सुनिएला, राम्रो सुनिन्छ, वामपन्थी एकता बिना सम्भव छैन। के हो वामपन्थी एकता भने? हामी एकता गर्दै त यहाँ आइपुगेका छौँ। हाम्रोमा 46-47वटा एकता भइसक्यो। त्यो एकताबाट, र एकता मात्रै होइन, पार्टी निर्माण, पार्टी विस्तार, पार्टी एकता। पार्टी एकता त्यस्तो बेलामा मात्रै हुन्छ जब अर्कोले पनि पार्टी एकता आवश्यक छ भन्ने ठान्छ र हाम्रा नीतिहरूलाई मानेर हामीले अझ पार्टी एकताका सम्बन्धमा अझ धेरै अनुभवहरू हासिल गरेका छौँ विगतका एकताहरूबाट। क्लियर कट रूपमा एमालेका नीति, एमालेको सङ्गठनको सुप्रिमेसीलाई खुलस्त स्वीकारेर त्यसमा समाहित हुने गरी मात्रै एकता गराउन सकिन्छ। नत्र भने यो बराबरीका फुटिङमा प्यारालाल फुटिङ भनेर यो यस्तो दुईटा अध्यक्ष बनाएर यता पनि अध्यक्ष उता पनि अध्यक्ष राखेर यस ढङ्गका एकता हुँदैन। यो अनुभवहरू हामीले लियौँ, कोसिस गऱ्यौँ, प्रयोग गऱ्यौँ, व्यवहारिकताको पनि उन्नत रूप हामीले देखायौँ। त्यसकारण म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, कुनै प्रकारको कन्फ्युजन राख्न हुँदैन। हामीले आफ्नो शक्ति निर्माण गर्ने, त्यसमा भर पर्ने गर्नुपर्दछ। बैशाखी खोज्ने, लौरा खोज्ने र त्यो टेकेर बलियो हुन्छु भन्ने होइन। आफ्ना खुट्टा मजबुत बनाउने त्यो अभ्यासमा हामी लाग्नुपर्छ। अहिले आउँदो 11 गते हामी एउटा आर्थिक अवस्थाको सन्दर्भमा हाम्रो पार्टीको तर्फबाट एउटा दृष्टिकोण प्रस्तुत गर्नेछौँ। औपचारिक ढङ्गले कार्यक्रम आयोजना गरेर त्यसको मोडालिटी अलिकति तयार गरेका छैनौँ हामी। भोलितिरसम्ममा कुनै समय मोडालिटी भ्यायो भने आज बेलुका अथवा भोलिसम्ममा मोडालिटी तयार गरेर अहिले के छ त यो साउन, भदौ, असोज, कार्तिक यो 4 महिनाको अर्थतन्त्रको स्थितिले के देखाएको छ त्यो कुरा हामी भन्छौँ र वास्तवमा देश अप्ठ्यारो स्थितिमा छ। यहाँ पुर्याउने कारण यही गठबन्धन सरकार हो र यो गठबन्धन वास्तवमा यो गठबन्धन रहेसम्म अब सरकारमा भएको हुनाले उहाँहरूले त भन्नु पर्ला, यथार्थ चाहिँ राम्रो छ भन्नु पर्ला उहाँहरूले, तर यथार्थ त्यस्तो होइन। यथार्थ यो गठबन्धन सरकारले अर्थतन्त्रलाई सकारात्मक बाटोमा फर्काउन सक्ने सम्भावना छैन। यस्तोमा के गर्ने अब? अहिले विभिन्न प्रकारका शक्तिहरू, विभिन्न प्रकारका राजनीतिक सोच र प्रवृत्तिहरू असफल भइसकेका, इतिहासमा असफल भएका, 200-250 वर्षको राजतन्त्रको इतिहासमा, 240 वर्षको इतिहासमा विकास निर्माणको कुरो कहिले थालिएछ भन्दा 20 सालबाट कोदारी राजमार्ग भन्ने एउटा खन्या थियो नि, कोदारी राजमार्ग बनाएको थियो नि भन्ने एउटा 20 सालबाट 240 वर्ष के हेरेर बस्यो? दुनियाँमा बाटा बनेका देखाएको थिएन, नेपालमा बनाउनु पर्दैन थियो। नेपाल एसियाको दोस्रो मुलुक हो, तर दोस्रो भए पनि पहिले नेपालले 1911मा फर्पिङ जलविद्युत आयोजना सुरु गर्दा सबभन्दा ठुलो आयोजना दक्षिण एसियामा सबभन्दा ठुलो आयोजना नेपालको थियो 500 किलोको, 500 किलोवाट। त्यसको 6 वर्ष जति अगाडि 1905तिर भारतले सुरु गरेको थियो, 5-6 कहिले हो सुरु गरेको 300 किलोवाट। नेपालले 11मा सुरु गर्दा 500 किलोवाटको गरेको थियो। अथवा नेपाल दक्षिण एसियामा केही थोरै समय पछाडि सुरु गरेर दोस्रो सुरुवातकर्ता भएको थियो, तर सबभन्दा ठुलो आयोजना नेपालको थियो। त्यस यता के भयो त फेरि? त्यसभन्दा अगाडि त राणा शासन थिएन नि त। राजतन्त्रले के गर्यो? राणा शासनले गरेन, हामी के गरौँ भन्ला। तर नेपालमा विद्युत सुरु गरेको त राणा शासनले थियो नि त। अनि विद्युत सुरु गरे बापत राणाको तानाशाही जानिया शासन नहटाउने? सती प्रथा त चन्द्र शमशेरले हटायो भनिन्छ, अरूले पनि कोसिस गरे होला, चन्द्र शमशेरले हटायो। कमार कमारी प्रथा भनेर दास प्रथा उन्मूलन गर्यो, चन्द्रज्योति सुरु गर्यो। त्रिभुवन र चन्द्र शमशेरका नाममा त्रिचन्द्र कलेज स्थापना भयो। यी कुराहरू त भयो होला नि। त्यसो भनेर 1910मा राणा शासन आइसकेपछि जङ्गबहादुरकै समयमा दरबार हाई स्कुलको स्थापना, दरबार त्यतिबेर हाई स्कुल थिएन, स्कुल थियो। दरबार स्कुलको स्थापना 1910मै भएको थियो नि त, राणा शासनमै भएको हो नि त। अनि त्यसपछि के भयो त? अनि 24 सालबाट पूर्व पश्चिम राजमार्ग, यो दुईटा कुरा देखाउने कुरा रह्यो। विकास निर्माण ठप्प, दुनियाँ अगाडि बढ्दा अहिले त्यस्ता शक्तिका पिछलग्गुहरू, स्वार्थी तत्त्वहरू, ती तत्त्वहरू सडकमा उफ्रिन, खुलेआम उफ्रिन थालेका छन्, खुलेआम उफ्रिन। मैले आज एउटा भिडियो आएपछि मैले युवा सङ्घलाई बिहान सोधेको थिएँ, युवा सङ्घले यस्तो गर्यो भनेर आएको छ। युवा सङ्घले पनि भिडियो हेरेर थाहा पायौँ भन्छ। हामीले भिडियो हेरेर थाहा पाएको, हाम्रो युवा सङ्घको कुनै संलग्नता पनि छैन, केही पनि छैन। यो आफै बिरामी आफै झाँक्री के भन्छ नि, आफै बोक्सी लाग्ने आफै निको पार्ने के भन्ने एउटा छ, आफै बोक्सी आफै झाँक्री कि के भन्ने, त्यस्तै कुरा हुनसक्छ यो। तर युवा सङ्घको यस्तो खालको क्रियाकलाप होइन, हुँदैन भनेर युवा सङ्घले मलाई चाहिँ बताएको थियो। हामी यस सम्बन्धमा स्पष्ट पार्छौँ, हामी यसमा संलग्न छैनौँ भनेर हामीले भनिसकेका छ, हामी अध्ययन गर्दैछौँ भनिसकेका छ। हाम्रो अध्ययनले हाम्रो संलग्नता छैन कतैको पनि, युवा सङ्घले मलाई त्यो कुरा बताएको छ। अथवा अनेक प्रकारका षड्यन्त्रले हामीलाई बदनाम गर्ने, चरित्र हत्या गर्ने यस्ता प्रयासहरू भइरहेका छन्। म कमरेडहरूलाई भन्न चाहन्छु, कसैले एमाले कसैले पनि गल्ती गर्छ भने नो एक्सक्युज, गल्ती बदमासी गर्छ भने नो एक्सक्युज, तर एमालेलाई आलोचित लाञ्छित गर्न, एमालेलाई बदनाम गर्ने योजना स्वरूप कुनै षड्यन्त्र गरिन्छ भने त्यो कुरा एमालेलाई स्वीकार्य हुँदैन। र एमालेहरू खै क्या हो क्या हो यस्तो आयो नि त भनेर बोकेर प्रचार गर्दै यस्तो आयो नि त खै भन्दै हिँड्ने होइन, त्यसको त्यही ठाउँमा खण्डन गर्नुपर्दछ। अनि आफ्नै नेताहरूको सन्दर्भमा कुरा आउँछ, खै यस्तो पो आयो त भनेर। त्यति पनि नेतामाथि विश्वास छैन, हाम्रो नेताले यति गर्न सक्दैन भन्ने कुरा पनि विश्वास छैन, त्यसको त्यहीँ खण्डन गर्नुपर्दछ, यो हुन सक्दैन भनेर। मैले धेरैपल्ट भनेको छु, हाम्रा पार्टी कार्यकर्ता साथीहरूलाई, नेता साथीहरूलाई सबैलाई भनेको छु र देशभरिका दुनियाँका सबैका अगाडि उभिएर मैले भनेको छु, नेकपा एमालेको अध्यक्षको हैसियतले म भन्छु, तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूको अध्यक्षले करप्सन गर्दैन, कमिसनखोरी गर्दैन, घुस लिँदैन, भ्रष्टाचार गर्दैन, राज्यको ढिकुटी आफ्नो खल्तीमा पार्दैन, तपाईँहरू ढुक्क हुनुहोस्। यत्रो अभिभारा बोकेको पार्टीको लिड गर्छु भनेर हिँड्ने मान्छेले कुनै प्रकारका अनुचित खालका क्रियाकलापहरू गर्दैन। त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। मैले साथीहरूलाई भनेको छु, त्यसमा ढुक्क भएर अगाडि बढ्नुहोस् न साथीहरू। आजको कुरा होइन नि त। मैले 58 वर्षको राजनीतिक जीवनमा यो कुरा व्यवहारबाट पुष्टि गरेको छु। तपाईँहरूको लिडरसिप बिक्दैन, तपाईँहरूको लिडरसिप राष्ट्रिय हित विपरीत कुनै कुरामा झुक्दैन, कुनै प्रलोभनमा बिक्दैन, अनुचित कुराका अगाडि झुक्दैन। यो मैले तपाईँहरूलाई भनेको छु। जुनसुकै जेसुकै परिणाम भोग्नु परोस्, त्यो त यहाँहरूले अनेक कठिन मोडहरूमा देख्नुभएको छ नि। त्यसकारण ढुक्क भएर अगाडि बढ्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अहिले हामीलाई बदनाम गर्ने, अनेक झुटा कुराहरूलाई लिएर बदनाम गर्ने ती प्रयासहरू भइरहेका छन्। ती प्रयासहरूको हामीले ढुक्कले खण्डन गरेर जानुपर्दछ। नेकपा एमाले सुन तस्कर पार्टी होइन। कहिले भेप, कहिले ब्रेक सु, कहिले बोर्डर, कहिले तातो पानी, कहिले चिसा पानी, कहिले केरुङ, कहिले एयरपोर्ट, कहिले कुन नाका, कहिले कुन नाका। नेकपा एमाले सुन जोख्ने र सुन पगाल्ने मेसिन किनेर बोकेर यहाँ बसेको छैन। त्यति त कमरेडहरू त ढुक्क हुनुहुन्छ होला। यो अरू पार्टी जस्तो परिवर्तनको उद्देश्यलाई यथार्थमा नबोकेर शाब्दिक अर्थमा बोके झैँ गर्ने नक्कली कुरा गर्ने पार्टी होइन। हाम्रो कानमा हामीले बनाएनौँ भने देश कसैले बनाउँदैन कमरेडहरू, हामीले बनाएन भने कसैले बनाउँदैन। हामी देश बनाउने पार्टी तदनुसार नै अगाडि हुनुपर्छ। त्यसका लागि हाम्रो पार्टी एकता, त्यसका लागि हाम्रो सक्रियता, हाम्रो अनुशासित प्रयास, अनुशासित सक्रियता, यी चिजहरू आवश्यक छ पार्टीको हकमा। हामी यस यात्राबाट फर्किएपछि, यस महाकाली मेची यात्राबाट, पहाडी राजमार्गको यात्राबाट फर्किएपछि आन्दोलनकारी ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता म देखिरहेको छु। आन्दोलनकारी ढङ्गले यसै हिसाबले देश बिग्रिरहन दिन त सकिँदैन। हामीले हिंसाको बाटो अपनाएका छैनौँ, अपनाउँदैनौँ। शान्तिपूर्ण ढङ्गले त परिवर्तन आवश्यक पर्यो भने त गर्न पर्यो नि। सरकारलाई सुझाव दिनु पर्यो, दबाब दिनु पर्यो। मानेन भने देशभन्दा ठुलो सरकार हुँदैन, देशभन्दा ठुलो अर्को केही पनि हुँदैन। देशको रक्षाका लागि नेकपा एमाले जस्तासुकै कदम चाल्न तयार हुन्छ। केही शर्त छन्, हामी हिंसाको बाटो जाँदैनौँ, शान्तिपूर्ण राजनीतिको बाटोबाट अगाडि बढ्छौँ, जनपरिचालनको बाटोबाट अगाडि बढ्छौँ र हाम्रा दस्तावेजहरूमा हामीले भनेका छौँ जनताको बल प्रयोग गर्ने भनेका छौँ। जनताको बल भनेको हतियारको बल होइन, हतियार र जनता फरक कुरा हो। हिंसाको बल होइन, हिंसा र जनता फरक कुरा हो। हामीले जनताको बल प्रयोग गर्न सक्छौँ भन्ने कुरा सधैँ भनेका छौँ र त्यो सही कुरा हो। हामी यस यात्राबाट फर्किएपछि तस सम्बन्धमा लिडरसिपका विभिन्न तहमा गम्भीरतापूर्वक छलफल गर्छौँ। सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी, विभिन्न तहमा हामी गम्भीरतापूर्वक छलफल गर्छौँ। एउटा सही र सर्वसम्मत निष्कर्षका साथ हामी मैदानमा उत्रिन्छौँ र देशलाई एउटा बाटो दिन्छौँ। म देख्दैछु त्यस बाटोतर्फ हामी जानुपर्ने आवश्यकता पर्न सक्दछ। यदि हामीले देशलाई निकास दिने बाटो समातेनौँ भने, हामीले राजनीतिलाई दिशा दिएनौँ भने अरूले त्यो रिक्ततालाई, त्यो असन्तुष्टिलाई, त्यो जनअसन्तुष्टिलाई, त्यो असन्तुष्टिलाई सम्बोधन गर्ने शक्तिको अभावलाई अर्को आउन सक्छ। मलाई हिजो एकजना साथीले भन्नुभयो, हेर्दा हेर्दै कसैले खल्तीबाट फुत्त परेवा निकालेर बुर्र उडाउन सक्छ है। कसैका खल्तीबाट निक्लिएको परेवा उड्न दिनु हुँदैन एमाले, त्यो साथीले भन्दै हुनुहुन्थ्यो। कसैले खल्तीबाट परेवा उडाउन सक्छ निकालेर, जादु गरिदिए जस्तो गर्न सक्छ, चटक गरिदिन सक्छ कसैले कुनै नाममा। त्यसकारण हामी देशलाई पछाडि फर्किन दिँदैनौँ, प्रतिगमनतर्फ जान दिँदैनौँ। नेकपा एमालेको सङ्कल्प हो, उद्घोष हो, डिटर्मिनेसन हो। देशलाई प्रतिगमनतर्फ जान दिँदैनौँ। देशलाई प्रतिगमनतर्फ जाने अनुकूल परिस्थितिको सिर्जना गर्ने निकम्मापन हामीलाई स्वीकार्य हुँदैन। अहिलेको सरकारको यो निकम्मापन जसले प्रतिगमनतर्फ जानका लागि अनुकूल वातावरण सिर्जना गर्ने र प्रतिगामी शक्तिहरूलाई हौसला प्रदान गर्ने काम गरेको छ, त्यो नालायकी स्वीकार्य हुन सक्दैन। के उपयुक्त ढङ्गले सरकार चलाउनुपर्छ, होइन भने सरकार छोड्नुपर्छ। वैधानिकताको एउटा धागो समातेर यी अहिले गठबन्धनमा छन्, यिनीहरू डिक्लाइनिङ फोर्स हुन्। यिनीहरूबाट अब हामीले देखिसक्यौँ। हामीलाई समेत पुराना पार्टी भन्छन् नि, उमेरको हिसाबले पुराना भनेर हुँदैन, विचारको हिसाबले हामीसँग कोही पनि तुलना हुँदैन। हामी नयाँ पार्टी हौँ, सर्वथा नयाँ। हाम्रो लामो जीवन छ, लामो यात्रा छ, समृद्ध नेपाल सुखी नेपालीसम्मको यात्रा छ। एउटा चुनावदेखि अर्को चुनावसम्मको यात्रा होइन, मन्त्रीदेखि मन्त्रीसम्मको हाम्रो यात्रा होइन, सांसददेखि सांसदसम्मको हाम्रो यात्रा होइन, र हामी मेयरदेखि मेयरसम्मको, अध्यक्षदेखि अध्यक्षसम्मको यात्रा होइन, वर्तमान अवस्थादेखि समृद्ध नेपाल सुखी नेपालीसम्मको लामो यात्रा। त्यस यात्रालाई हामी सकेसम्म छोटो बनाउन चाहन्छौँ, जनतालाई सङ्गठित गरेर सजग बनाएर। हामी यथास्थिति र खस्कदो यथास्थिति, ओह्रालो लाग्दो यथास्थिति, सिस्टमका हिसाबले उही सिस्टम छ, एउटा सिस्टमलाई नै प्रतिगमनमा लान खोज्ने एउटा प्रयास, अर्को यथास्थितिमा सिस्टमलाई राख्न खोज्ने, प्रणालीलाई राख्न खोज्ने, एउटा प्रणाली नै परिवर्तन गर्न खोज्ने, प्रतिगमनमा प्रणाली लान खोज्ने, अर्को प्रणाली चाहिँ यही कायम राख्न खोज्ने, तर त्यसलाई कायम राख्नका लागि गर्नुपर्ने काम पनि गर्न नसक्ने अथवा असफल यथास्थितिवादीहरू, यथास्थिति पनि चलाउन नसक्ने यथास्थितिवादीहरू। अहिलेको अवस्था त्यो छ। र अर्को हाम्रो शक्ति हो, अर्को हाम्रो शक्ति हो जो यो दुईटै कुरालाई सफल हुन दिँदैन र देशलाई अगाडि बढाएर लिएर जाने कुराको जिम्मेवारी लिन्छ। कसरी भन्ने कुरा हामी छलफल गरौँ। भएन भने जनपरिचालन, जनशक्तिको प्रयोग, जनबलको प्रयोग त्यो गर्नुपर्ने हुनसक्छ। एउटा कुरा यस्तै यो स्थिरता, चुनाव गरायो भने अस्थिरता हुन्छ भनेर पूर्वार खुब हल्ला खल्ला चलो, चुनाव गराउनु हुँदैन। मानिलिउँ चुनाव गरायो भने अनि यो लोकतन्त्रमा कतिपल्ट कतिवटा देशमा, जापानमा चुनाव भइराखेका हुन्छ, बेलायतमा चुनाव भइराखेका हुन्छ, इजरायलमा चुनाव भइराखेका छ, अरू पनि देशमा चुनाव भइराखेका छ। चुनाव हुन्छ, अस्थिरता हुँदैन। सरकार चलेन, चलाउन सकेन, उपयुक्त ढङ्गले चल्न सकेन भने चुनाव हुन्छ।
यो अनौठो कुरा होइन। हाम्रो संविधानले मध्यावधिको परिकल्पनै गरेको छैन भन्ने संविधान नपढेका मान्छेको कुरा हो, नबनाएका मान्छेको कुरा हो। हामी संविधान बनाउनेहरूलाई थाहा छ। संविधानको धारा 76 को 1 बमोजिमको सरकार नबने 2 को सरकार बन्छ, 2 कोले विश्वास पाएन भने ठुलो पार्टीको रूपमा 3मा जान्छ, 3 कोले विश्वास पाएन भने 5मा जान्छ, 5 कोले विश्वास पाएन भने या 5 को सरकार बनेन भने पनि 5 कोले विश्वास प्राप्त गर्न सकेन भने पनि त्यो मध्यावधिमा जाने हो। अनि 5 वर्ष बर्बाद बनाउने कि सकेन त्यो कम्पोजिसनले भने, जनताले एकपल्ट गरेको प्रयोग असफल भयो भने त्यसबाट नयाँमा जाने। यस्ता कुराहरूमा कुनै बहकावमा कुद्नु हुँदैन हामीहरू। डेमोक्रेसी भनेको जनताले फैसला गर्ने, ताजा म्यान्डेट दिने कुरा हो। ताजा म्यान्डेट दिनुपर्छ। त्यसबेला हामीले त 2/3 सरकार मैले नेतृत्व गरिराखेका थिएँ। 2/3 सरकार चल्न नसकेपछि, नदिएपछि, चल्नै नचल्ने स्थिति बनाएपछि, पार्टीभित्रैबाट असहयोग र अनेक प्रकारका हथकण्डाहरू प्रयोग भएपछि, 2/3 नचलेपछि नेता फेर्न पनि नसक्ने, चल्न पनि नदिने, पार्टीले गरेका सरकारले गरेका कामहरू सहन पनि नसक्ने, त्यस प्रकारको स्थिति भएर लडेर हामीले जुन संयुक्त ढङ्गले लडेर र पार्टी एकता गरेर बहुमतको स्थिति झन्डै 2/3 स्थिति पुर्याएका थियौँ। त्यो स्थिति नचलेपछि हामीले चुनावमा जानु अनिवार्य थियो। अनि 2/3 नचलेपछि 1/3 विकल्प हुन्थ्यो र त्यो त त्यति बेला हाम्रा विरुद्ध सम्पूर्ण शक्ति लागेर सम्पूर्ण प्रकारका जहाँसुकैका पनि व्याख्या, जसका पनि व्याख्या, चुनाव गर्दा प्रतिगामी हुने हो भने त्यो बेलायत सधैँको प्रतिगामी हो। मध्यावधि गरेर प्रतिगामी हुने हो भने बेलायत सधैँको प्रतिगामी हो, इजरायल सधैँको प्रतिगामी हो, जापान सधैँको प्रतिगामी हो। अमेरिकामा मात्रै फिक्स डेट छ, त्यसबाहेक चुनाव हुँदैन, फिक्स डेट, अन्यत्र चुनाव हुन्छ। अनि स्थिरता भनेको त के तानाशाहीमा स्थिरता हुन्छ? चुनावै हुँदैन नि त, स्थिरता हुन्छ। 5-5 वर्षमा मात्रै स्थिरता हुने हो र चुनावमा? त्यस्तै कुराले गर्दा निकास दिएन भने विद्रोह जन्मिन्छ, निकास दिएन भने त्यस्ता कुराले राष्ट्र अगाडि बढ्न नसक्ने, पछाडि पर्ने, अगाडि बढ्ने बाटो अवरुद्ध गरिदिने हो भने जनता सडकमा ओर्लिएर सडकबाट निर्णय गर्नुहुन्छ। जनतालाई सार्वभौम सत्ता सम्पन्न भनेको त्यही हो। सार्वभौम सत्ता सम्पन्न जनताले सार्वभौम अथोरिटीको प्रयोग गर्न सक्छन् सडकमा, देशलाई बर्बादीबाट जोगाउनका लागि। यसमा कुनै कन्फ्युजन राख्नु हुँदैन। जनता सार्वभौम, जनता नै सार्वभौम हुन् भन्ने कुरामा कुनै दुविधा राख्नु हुँदैन, अरू कोही सार्वभौम हुँदैन। देशको स्थान सर्वोच्च र सर्वोपरि हुन्छ, कुनै दुविधा राख्नु हुँदैन। देशभन्दा माथि न संविधान हुन्छ, न कानुन हुन्छ, न सरकार हुन्छ, न कुनै निकाय हुन्छ, कोही पनि देशभन्दा माथि हुँदैन। देश के हो? भूगोल र जनता मिलेर देश भएको हुन्छ। भूगोल त बोल्दैन, त्यसको निर्णय त जनताले गर्नु पर्यो नि। त्यसकारण देशको प्रतिनिधित्व कसले गर्छ भन्दा आम जनताले गर्छ र जनता देशको सार्वभौम सत्ताको अभिव्यक्ति जनअभिव्यक्तिबाट आउँछ, जनताको मतबाट आउँछ, जनताको निर्णयबाट आउँछ, जनताका कदमबाट आउँछ। त्यसर्थ हामीले यी कुराहरूलाई बुझेर हामी चल्न पर्दछ। अब अहिले हामी एउटा अभियानमा लाग्दैछौँ। हाम्रो पार्टीमा थुप्रै साथीहरू प्रवेश गर्दै हुनुहुन्छ। अरू पार्टीमा छैन्ज्याल ती मान्छे विभिन्न ओहदाका, विभिन्न पदका, विभिन्न जिम्मेवारीका ठुला ठुला हैसियतका मान्छे हुन्छन्। एमालेमा प्रवेश गरे भनेपछि यस्तो प्रवेश गर्यो, उस्तो प्रवेश गर्यो भन्छ।
प्रवेश गर्न लायक रहेनछ भने त त्यो निस्किहाल्छ नि। ढुङ्गा होइन, त्यो हल्का काठको टुक्रा हो भने त त्यो पानीमा उत्रिहाल्छ नि आफै। पानीमा तपाईँले हालिदिनुहोस्, पानीमा हाल्यो भने के भयो, हल्का काठको टुक्रा त आफै उत्रिन्छ, आफै किनारो लाग्छ। त्यसकारण पहिले हामीले डुबाइ हेर्नु पर्दैन क्या, पार्टीमा ल्याएर प्रवेश गराइदिनुहोस् न, त्यो भित्र पस्छ कि बाहिर निस्किएर किनारातिर जान्छ, आफै गर्छ। 2 दिनको कुरा हो, 4 दिनको कुरा होला, 2 महिनाको कुरा होला, वर्ष दिनको कुरा होला, के हो भन्ने कुरा त्यो वस्तुले आफै खुद बताउँछ। त्यसकारण पार्टीमा आउन दिनुपर्छ, निषेध किन गर्ने? पार्टीमा आउन दिनुपर्छ। नटोरियस क्रिमिनल बाहेक राज्यले नटोरियस क्रिमिनल तोकेका, जघन्य अपराधमा बसेका वा जघन्य मानवीय अपराधमा परेका, त्यस्ता सजाय भोगेका, बदनाम भएका, त्यस्ता क्रियाकलापमा बदनाम भएका केही तत्त्व बाहेक अरूलाई हामी पार्टीमा लिन सक्छौँ। अब पार्टीका लागि योग्य रहन्छ भने सतहमा जान्छ। खोलामा थुप्रै झारपात पर्छन् नि, खोलाको छालले हटाउँदै लान्छ, त्यो बग्दै जाँदाखेरि हटाउँदै जान्छ, पानी सफा हुँदै जान्छ, पात पतिङ्गर किनारा लाग्दै जान्छ। यो एउटा प्रक्रिया हो। त्रिशुलीको किनारमा झारपात पतिङ्गर यताउता लागिराखेको हुन्छ, एक सालको बाढीले बगाएर हुन्छ र एकपल्ट त्रिशुली अब सफा गरे भनेर हुन्छ र फेरि पनि आइराखेको हुन्छ, आइराखेको हुन्छ, फेरि त्यसलाई किनारामा लगाइराखेको हुन्छ, आइराख्छ, किनारामा लाग्दै जान्छ। तसर्थ हाम्रो पार्टीप्रति विशाल आकर्षण छ। म साथीहरूलाई भन्न चाहन्छु, अरू पार्टीलाई अलिकति मान्छे छोडिदिउँ भन्ने कुनै आवश्यकता छैन, त्यो भन्नुपर्ने कुनै आवश्यकता छैन। ल्याए हुन्छ, पार्टीमा ल्याउँ, सामेल गऱ्यौँ, एउटा विशाल पार्टी तयार गरौँ, विशाल अभियान तयार गरौँ। तपाईँले रोपेको धान सबै नरोपेको सामा पनि त्यहाँ आइलाग्छ। सामा त रोप्या हुँदैन नि। तपाईँले रोप्नुहुन्छ धान, तर धान रोपेको ठाउँमा सामा पनि आउँछ के गर्नुहुन्छ? रोप्नुहुन्छ धान, त्यहाँ झार पनि पलाउँछ, अलिक पछि त्यो उखेलेर फाल्नुपर्छ, नत्र धान खाइदिन सक्छ। यो त हामीले देखाएको छौँ नि। त्यहाँ अवाञ्छित तत्त्वहरू पनि आउँछ। तपाईँले मुन्तोला रोप्नुहुन्छ, मुन्तोलाभन्दा सप्रिएर चाहिँ ऐँजेरू पलाउँछ, त्यहीँबाट ऐँजेरू पलाएर सप्रिएर के के न हाँगादार भएर त्यसको रक्षाका लागि फेरि त्यो मुन्तलाको रक्षाका लागि म छु नि, म छु भनेर यति लामा लामा काँडा हालेर आउँछ त्यो ऐँजेरू चाहिँ। त्यस कारण पत्याउनु हुँदैन, त्यो ऐँजेरू फाल्नै पर्छ, त्यो फालिन्छ। पार्टीप्रति जुन आकर्षण छ त्यस आकर्षणलाई सम्मान गर्नुहोस्, प्रवेश व्यापक रूपमा गराउनुहोस्। विभिन्न पार्टीसँग मान्छे वाक्क व्याक्क दिक्क छन्, हामीले हरेकसँग कुरा गरौँ र ल्याउँ। हाम्रै पनि कोही कोही मान्छे जो नपुग्ने ठाउँमा हामीले झुकिएर पुर्याएका छौँ, त्यस्ता मान्छे बिग्रिन सक्छ। नपुग्नु पर्ने ठाउँमा पुर्याइहालियो, सधैँ त्यही ठाउँमा अड्न सक्दैन, त्यसो भएपछि छोड्न सक्छ। त्यस्तो हुन्छ। पार्टीका ठुला ठुला पदमा परेका मान्छेहरू पार्टी छोडेर हिँडे, नपुग्नु पर्ने मान्छे पुग्ने, नपुग्नु पर्ने ठाउँमा नपुग्नु पर्ने मान्छे पुगे, खपिसक्नु थामिसक्नु भएन, छोडिदिएर हिँडे। त्यस्तो हुँदो रहेछ। हामी त्यसर्थ हाम्रो पार्टी एउटा महान अभिभारा काँधमा बोकेर हिँडेको पार्टी हो। समृद्ध नेपाल, सुखी नेपाली बनाउने सङ्कल्प बोकेर हिँडेको पार्टी हो। त्यसअनुसार हामीले व्यवहार आचरण गरौँ भनेर म सधैँ कमरेडहरूलाई आग्रह गरिरहेको छु। अब अहिलेको सन्दर्भमा सामान्यतः यति कुरा भनेर म यो झुलाघाट चिवा भन्ज्याङ समृद्धि सङ्कल्प के समृद्धिका लागि सङ्कल्प यो अभियान लिएर जाँदैछौँ। यसबारेमा प्रकाश पार्न म महासचिव कमरेड शङ्कर पोखरेललाई आग्रह गर्छु।